जयमसी। आज 8 जनवरी 2026 तदनुसार 24 पौष 2082 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वर हामीसँग हुनुहुन्छ। आज हामी परमेश्वरको वचन हिब्रू 11:11-16 पाठ गर्नेछौँ। विश्वासीद्वारा साराले पनि आफ्नो उमेर ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति प्राप्त गरिन्, किनभने प्रतिज्ञा गर्नुहुनेलाई तिनले विश्वासयोग्य ठानेकी थिइन्। यसै कारण मरेतुल्य शरीर भइसकेको एउटै मानिसबाट आकाशका तारा जतिकै असङ्ख्य र समुद्रका किनाराका अनगिन्ती बालुवाका कण जतिकै सन्तान उत्पन्न भए। प्रतिज्ञा गरिएको कुरा प्राप्त नगरी यिनीहरू सबै विश्वासैमा मरे, तर टाढैबाट त्यसलाई देखेर स्वागत गरी तिनीहरूले मानिलिए कि तिनीहरू यस पृथ्वीमा परदेशी र प्रवासी थिए। यस्ता कुरा भन्ने मानिसहरूले आफ्नो निम्ति एउटा देश खोजिरहेका छन् भन्ने कुरा प्रष्ट हुन्छ। जुन देशबाट तिनीहरू निस्केर गएका थिए, यदि तिनीहरूले त्यही देशको विषयमा सोचेका भए तिनीहरूलाई फर्किजाने मौका मिल्ने थियो। तर तिनीहरू अझ उत्तम देश अर्थात् एक स्वर्गीय देशको इच्छा गर्छन्। यसै कारण परमेश्वर तिनीहरूका परमेश्वर भनी पुकारिनु शर्माउनुहुन्न, किनभने उहाँले तिनीहरूका निम्ति एउटा सहर तयार पारिदिनु भएको छ। आमेन। याकूब 4:8 लेखक यहाँ जोड दिनुहुन्छ, परमेश्वरको नजिक आओ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। कलेजको पहिलो वर्ष निकै कठिन भएर समाप्त भइरहँदा म निराश र उदासले भरिएको महसुस गरिरहेकी थिएँ। मैले डाक्टर बन्ने सपना देखेको थिएँ, तर एउटा कक्षामा फेल भएको थिएँ र मेरो छात्रवृत्ति पनि गुमेको थियो। त्यसपछि सेमेस्टरको अन्त्यमा भएको हाम्रो क्वायर समूहको भेला हुँदा हामीले टोकरीबाट बाइबलका वचन लेखिएका कागजका टुक्रालाई छान्यौँ। मलाई याकूब 4:8 परेको थियो र मैले त्यसलाई मनन गरेर हृदयमा राखेँ। त्यो गर्मीयाममा मैले एउटा क्याम्प सेवामा स्वयंसेवकको काम गरेँ, जहाँ मैले परमेश्वर अझै पनि मेरो साथमा हुनुहुन्छ भन्ने कुरालाई दृढ रूपले महसुस गरेँ। वन, खेत र खोल्सामा बालबालिकाको जीवनमा परिवर्तन ल्याउन काम गर्ने क्रममा परमेश्वरले मलाई त्यहीँ भेट्नुभयो। म जान्थेँ कि परमेश्वर अझै पनि वास्तविक हुनुहुन्छ र मेरो अवस्थाप्रति संवेदनशील हुनुहुन्छ। हिब्रू 11:6 विश्वासको महत्त्वलाई जोड दिन्छ। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिँदैन र पुरै हिब्रू 11 अध्यायले हामीभन्दा अघि विश्वास गरेका र परमेश्वरप्रति विश्वासका साथ प्रतिक्रिया जनाएका मानिसहरूलाई उत्साह प्रदान गर्दछ। परमेश्वरसँगको निकटताको क्षणहरूले हामीलाई आशासहित भविष्यतर्फ हेर्न प्रोत्साहित गर्छ, किनकि त्यहाँ एउटा परमेश्वर हुनुहुन्छ। उहाँलाई जसले हामीभित्र काम गर्ने उहाँको शक्ति अनुसार हामीले मागेको वा चिताएको भन्दा ज्यादै प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। आमेन। आजको विचार, म आफू हराएको जस्तै महसुस गरे तापनि परमेश्वरलाई म कहाँ छु भन्ने थाहा हुन्छ। प्यारो परमेश्वर, हामीलाई आशा र विश्वास दिनुहोस् ताकि तपाईँ सधैँ हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरा हामीले थाहा गरी हामीलाई बोलाउनु भएको कुरा अँगाल्न र अघि बढ्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक नथानेल लरेन्स, ओरेगन, अमेरिका। आजको प्रार्थनाको विषय कलेजका विद्यार्थीहरूको निम्ति।